फागुन सेकेन्ड विक 9 गते हुने यहाँलाई जानकारी गराउँछु। र प्राइस भनेको तपाईँको 60,000 फर्स्टको, मेल र फिमेल गरेर 40,000 सेकेन्डको र थर्डको चाहिँ 30,000 होइन 30,000 छ। सेम लास्ट इयरको जस्तो प्राइस हो। त्यसरी चाहिँ अनि अब नेक्स्ट पेजमा चाहिँ हामीले चाहिँ रेगुलर रेजिस्ट्रेसन भनेर चाहिँ हामीले मङ्सिर र पुस 2 महिनाको लागि चाहिँ हामीले 620 रुपियाँ राखेको छौँ। अनि त्यसै गरी चाहिँ हामीले चाहिँ अनि 620 रुपियाँ राखेको छौँ भने मङ्सिर अब पुससम्मको चाहिँ हामीले चाहिँ लास्ट पुसमा चाहिँ हामीले 720 चाहिँ यसलाई चाहिँ लेट फी भनेर चाहिँ राखेको छौँ। जो अगाडि आउँछ त्यसलाई चाहिँ प्राथमिकताको हिसाबले चाहिँ हामीले यो कारणले राखेको छौँ। र तपाईँले चाहिँ यसमध्ये चाहिँ तपाईँले के के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले एउटा चाहिँ पिफ पाउनुभयो होइन। अब हाम्रो चाहिँ नयाँ नौलो भनेको धरान रनले नै सुरुवात गरेको यो चिपिङ सिस्टम पनि तपाईँले पाउनुहुन्छ यसमा चाहिँ होइन। चिपिङ सिस्टमको चिप पाउनुहुन्छ, त्यसमा रिसिभर हामीसँग त्यो डिभाइस हुन्छ, त्यो लगाएर कुदिसकेपछि तपाईँको टाइमिङहरू रेकर्ड हुन्छ कति कति महिनामा आएको। र त्यसै गरी त्यो रेकर्डको साथसाथै तपाईँको अनलाइन पनि त्यतिखेर तपाईँको लिस्टमा आउँछ क्या, तपाईँले कति मिनट चाहिँ तपाईँले रन गरेर कुद्नुभयो भनेर त त्यो चाहिँ हाम्रो अनलाइन सिस्टमै आउँछ, त्यो चाहिँ लाइभ आउँछ होइन। त्यो चाहिँ तपाईँको प्राविधिकहरू चाहिँ तपाईँको त्यो दुबईमा बसेर चाहिँ त्यो टेक्निकल हेरिरहेको हुन्छ त्यो स्पेसली उयसको लागि। र यहाँलाई पनि के अवगत गराउन चाहन्छु भने यो 777 पनि हाम्रो गत वर्षदेखि नै स्टार्ट गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। यो 777 भनेको के हो भने विशेष गरी चाहिँ 7 प्रोभिन्समा 7 दिन 7वटा रन हुने चाहिँ यहाँलाई जानकारी गराउन चाहे। 7 दिनै यो कुद्छ 7वटा प्रोभिन्समा। त्यो चाहिँ तपाईँको पोखरादेखि स्टार्ट भएर चाहिँ इन चाहिँ तपाईँको चाहिँ ठ्याक्क अन्त्यमा चाहिँ यो कोशी प्रदेश भनौँ न, यो धरान रनको बेला चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको इन्डिङ हुन्छ 7वटा प्रदेशमा कुद्ने। जस्तै आज पोखरामा आयोजना स्टार्ट चाहिँ पोखरादेखि हुन्छ, त्यहाँदेखि कुद्दै कुद्दै तपाईँहरू 7वटा प्रोभिन्समा कुदेर अन्तिम प्रोभिन्स चाहिँ कोशीलाई गरेर तपाईँको धरान रनमा ठ्याक्कै इन्डिङ हुन्छ। यो चाहिँ देश विदेशकाहरू सबैजना कुद्छ, यसको नि इन्सुरेन्सहरू सबै यही कुराहरू छ होइन। अनि यसको यहाँहरूलाई पूर्व जानकारी गराउन चाहन्छु। यसको चाहिँ यस 25 गतेको यो नोभेम्बर 25मा चाहिँ यो 7वटा प्रदेशको चाहिँ तपाईँको डकुमेन्ट्री पनि सो हुँदैछ भनौँ न यो तल्लो हलमा। यहाँलाई पनि अब चुलो निम्तो यही मार्फत यहाँलाई चुलो निम्तो गराउन चाहन्छु, यहाँलाई पनि म जानकारी गराउन चाहन्छु। सबैको उपस्थिति रहोस् भन्ने नै चाहन्छु होइन। यो चाहिँ नेपाल रनले आयोजना गरेको, विशेष गरी हाम्रो जुन चाहिँ धरान रनको फाउन्डर हुनुहुन्छ सन्तोष राई, उहाँले नै सुरुवात गर्नुभएको भनौँ न यो 7वटा प्रोभिन्सको। अब सम्पूर्ण यहाँलाई विशेष गरी मैले जानकारी गराएँ। र अर्को कुरा चाहिँ के हो भने तपाईँको यो ठ्याक्कै धरान रन हुनुभन्दा अगाडि चाहिँ पोखरा रन पनि हुन्छ, त्यहाँ पनि हाम्रो संलग्नता छ। यो चाहिँ टाइम चिपको लागि हामीले चाहिँ जुन चाहिँ कल गरेको छौँ पोखरा धरान रनको सम्म हामीले समन्वय गरेर नै गर्छौँ यो कुराहरू। जस्तै अब हामी एक हप्ता जस्तो अगाडि चाहिँ उहाँ गएर चाहिँ थालनी चाहिँ पोखरादेखि गरेको विशेष गरी त्यसपछि चाहिँ इभेन्ट चाहिँ हाम्रोभन्दा एक हप्ता अगाडि चाहिँ पोखरामा भएको हुनाले चाहिँ हामीले चाहिँ यो टाइम चिप सिस्टमको चाहिँ हामीले चाहिँ प्रयोजनता त्यहीँ सुरुवात चाहिँ त्यहीँदेखि गरेको भन्ने जानकारी गराउन चाहन्छु। र विशेष गरी केही यहाँलाई जिज्ञासाहरू छ भने कृपया राखिदिनु हुन म अनुरोध गर्दै यस फ्लोर ओपन गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
भनेपछि धरान रनमै गाभिनुहुन्छ।
यो चाहिँ 7 रन 777 भनेको चाहिँ यो छुट्टै इभेन्ट जस्तो भनौँ न, देश विदेशकाहरू सबैजना आउँछन्, उहाँहरू रेजिस्टर भएर होइन, उहाँहरू अब जो इच्छुक हुनुहुन्छ नि, जुन रनरहरू धावकहरू हुनुहुन्छ उहाँहरू इच्छुक हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँबाट आएर चाहिँ बसमै आएर बसमै कुदेरै सघाउनुहुन्छ क्या। तर इन्डिङ चाहिँ धरानमा, पोखरादेखि स्टार्ट भएर इन्डिङ चाहिँ धरानमा चाहिँ हुन्छ। यसको चाहिँ
सहभागी चाहिँ कति हो त्यसमा?
लगभग लास्टमा चाहिँ हामीले कति 14जना जस्तो भएको थियो लास्ट इयर चाहिँ सुरुवातमा हाफ म्याराथन र फुल म्याराथन गरेर तपाईँको 42 किलोमिटर र तपाईँको 20को हाराहारीमा भएको हुन्छ।
तर पोहोरको तुलनामा यहाँहरूले शुल्क अलिकति 20 रुपियाँ बढाएँ भन्नुहुन्छ होइन, तर पुरस्कारमा प्राइजमा चाहिँ यहाँहरूले बढाउनु भएन, के छ?
हजुर हजुर। पुरस्कार बाहेक हामीले अन्य सुविधाको हेरेर पनि जस्तै अब तपाईँको मेडिकलदेखि लिएर होइन, तपाईँको यो जुन चाहिँ सेक्युरिटीको चुनौतीहरू थुप्रै छ, हामीले ब्यारिकेडहरूको खर्चहरू अत्याधिक बढेको हुनाले चाहिँ त्यो कभरअपको लागि चाहिँ हामीले बढाएको विशेष गरी। र हामीले चाहिँ टार्गेट भनेको तपाईँको 4000 हो खासमा चाहिँ। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ यसपालि अब जस्तै फिनिसर मेडल पनि हामीले बाँड्छौँ नि त, अब 2000 टप फिनिसरहरूलाई र जुनियरहरूलाई चाहिँ हामीले 1000 बाँड्ने, लमसममा चाहिँ हामी 3000 मेडल चाहिँ बाँड्ने चाहिँ हामीले चाहिँ यसपालि योजना बनाएको छौँ। हुन त लास्ट इयर पनि हामीले बाँडेको थियौँ, तर अब लास्ट इयर अब कति प्राविधिक त्रुटि भएर पनि होला कतिले पाउनु भएन, धेरै कम्प्लेनहरू चाहिँ आएको थियो।
रुटको हाम्रो 10 किलोमिटर सेम लास्ट इयरको हो तपाईँको, यो भानुचोकदेखि लिएर तपाईँको यो पिनेश्वरी हुँदै त्यहाँबाट तपाईँको इन्डिङ चाहिँ दुर्गाचोक हुँदै तपाईँको यहाँ माथि उयसबाट आएर नै हो। यो हाम्रो 13औँ पुरा पुगेर यो 14औँ संस्करण हो तपाईँको।
यो संस्करणसम्म आइसक्दाखेरि कस्तो अनुभूत गर्नुभयो अथवा कस्तो प्रभाव पर्यो यहाँहरूको दृष्टिकोणमा?
धन्यवाद प्रश्नको लागि। हाम्रो यो प्रभाव भन्नाले विशेष गरी चाहिँ अब हाम्रो भिजन भनेको खेलाडी हो होइन, तपाईँको एउटा स्वस्थ रहनुपर्छ भन्ने नै हिसाब नै हो खासमा हाम्रो। र त्यो भएको हुनाले चाहिँ यो यसको डिराइभ चाहिँ कसरी भएको भनेको तपाईँको युकेबाट चाहिँ पार्क रन हुने गर्छ क्या। युकेमा चाहिँ एउटा पार्कमा चाहिँ विकली चाहिँ 5 एउटा मान्छे हेल्दी हुनु चाहिँ 5 किलोमिटर कुद्ने भन्ने कन्सेप्टमा चाहिँ हो खासमा। यही युकेकै अवधारणा लिएर चाहिँ हामीले यहाँ धरानमा स्टार्ट गरेको 2011 सालमा र हाम्रो पनि अहिले स्टिल भइरहेछ तपाईँको विकली रन चाहिँ तपाईँको स्याटरडे स्याटरडे यो यालामर पार्कमा चाहिँ 5 किलोमिटर भइरहेछ। अहिले चाहिँ तपाईँको 3.5 भइरहेछ। किन भन्दाखेरि जुन चाहिँ हाम्रो रुट थियो त्यो चाहिँ 3 ढङ्गे पुलको कारणले चाहिँ त्यो प्राविधिक कारणले अहिले चाहिँ अप्ठ्यारो भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले यो पश्चिमतर्फ चाहिँ हामीले कुदाइरहेको छौँ। त्यो चाहिँ अलिकति 5 किलोमिटर नपुगेको हुनाले 3.5 एप्रोक्स पुगेको हुनाले चाहिँ हामीले चाहिँ अहिले गरिरहेको छौँ। तत्काललाई त्यो बाटो नबनाउन्जेलसम्म चाहिँ।
यो पास्ट हिस्ट्री हेर्दा चाहिँ।
धन्यवाद प्रश्नको लागि। विशेष गरी चाहिँ विदेश भनेको चाहिँ हाम्रो केन्याबाट आएको छ। केन्याको चाहिँ कसरी सहभागी भयो भन्दाखेरि ठिक्क हाम्रो पोखरामा चाहिँ हाम्रो एक हप्ता अगाडि हुने गर्छ क्या। पोखरा रन चाहिँ खास तपाईँको यो सफल म्याराथन हुन्छ होइन, 42 किलोमिटर्स हुन्छ। त्यहाँबाट चाहिँ फर्स्ट विकमा चाहिँ उनीहरू सकेर चाहिँ धरान आउँछ केन्याको, विशेष गरी इन्डियाको दार्जिलिङ तपाईँको सिक्किमहरूबाट आइरहेछ, अनि एपिएफएको पनि आइरहेको हुन्छ होइन तपाईँको। अनि स्थानीय प्रायः सहभागिता चाहिँ स्थानीयकै छ विशेष गरी चाहिँ, र अरू त खेलाडीहरू छँदैछ तपाईँको, र एथलेटीहरू काठमाडौँको टोली नै आउनुहुन्छ, वैकुण्ठ मानन्धरको टोलीहरू विशेष गरी आउनुहुन्छ उहाँहरूकै।
संस्थाले
मानवीय सेवा हामीले स्थापना कालदेखि नै विशेष गरी हामीले यो सरस्वती बाल आश्रमदेखि लिएर यो रिहेबिलिटेसन सेन्टर होइन तपाईँको, अनि माथि तपाईँको यो ज्ञानकुञ्ज स्कुलदेखि लिएर तपाईँको HIV positive होइन तपाईँको सङ्क्रमितहरूदेखि लिएर सबैजनालाई चाहिँ हामीले वर्षै पछि गर्दै आएको थियौँ। जस्तै अब पहिलो संस्करणदेखि अहिलेसम्म आउँदाखेरि तपाईँको यो स्पाइन कर्ड इन्जुरीहरूलाई नै हामीले आर्थिक सहयोगहरू गर्दै आइरहेको छौँ। र विशेष गरी चाहिँ अब उनीहरूलाई प्रायः प्रायः गरिसकेको हुनाले अहिले चाहिँ हामीले चाहिँ एजुकेसन छात्रवृत्तिमा चाहिँ हामीले अलिकति फोकस गरिरहेको छौँ। र अक्षय कोषहरू नै हामीले स्थापना गरिसकेको छौँ। लगभग त्यहाँ चाहिँ 12 लाख रुपियाँको हामीले अक्षय कोष स्थापना गरेर तपाईँको चाहिँ वार्षिक उनीहरूलाई चाहिँ 1,20,000 सम्मको हाराहारीमा चाहिँ हामीले उनीहरूलाई छात्रवृत्ति कार्यक्रमहरू 2 चरण गरेर चाहिँ बाँडिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
फर्स्ट कम फर्स्ट सर्भिस भन्ने अधिकतम सहभागिता गराउने कुरा भइरहेको
अधिकतमै हाम्रो यो अवधारणा के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति पेपरलेस पनि गर्नु खोजेको, अलिक चिप सिस्टमले गरेर नै हामीले चाहिँ यसलाई चाहिँ यो चाहिँ हामीले अप्नाउनु परेको यहाँलाई जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि चिप सिस्टममा चाहिँ सबैको नामहरू र डाटा चाहिँ हाल्नु परेको हुनाले चाहिँ, र अब यसपालिदेखि चाहिँ इन्सुरेन्स पनि छ, त्यो भएको हुनाले चाहिँ नामहरू अलिकति त्रुटि कमी कमजोरी चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसपालिदेखि चाहिँ यो चाहिँ हामीले यो प्रविधि अथवा यो टेक्निकहरू चाहिँ हामीले अप्नाउनु बाध्य परेको, किनकि समयमा आउँछ होइन। अब बिस्तारै अब लास्टमा आएकोहरूलाई चाहिँ के हुन्छ भने तपाईँको अब धेरै चाप भएको हुनाले नामहरू त्रुटि कमी कमजोरी हुनसक्छ होइन। त्यो भएको हुनाले अलिकति इन्सुरेन्सहरूको कुराहरू हुन्छ, क्लेमको कुराहरू हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले यो चरणबद्ध गराउनु चाहिँ हामीले बाध्यता पनि भएको हो भनेर यहाँलाई जानकारी गराउन चाहन्छु। किनकि अब हाम्रो अनलाइन सिस्टम भएको हुनाले चाहिँ डाटा चाहिँ एकुरेट आओस् भन्ने चाहिँ हाम्रो अवधारणा हो खासमा चाहिँ। त्यो भएर चाहिँ यो चरणबद्ध राख्नु चाहिँ हामीले चाहिँ खोजेको चाहिँ कारण यही खासमा चाहिँ। त्यो पुरस्कार राशि चाहिँ हामीले सर्भिसहरू चाहिँ हामीले बढाएको छौँ विशेष गरी होइन। हुन त अब अलिकति रेजिस्ट्रेसन पनि हामीले बढाएको नबढाएको भन्नाले पनि, तर हामीले चाहिँ यसलाई चाहिँ अब हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको पछिसम्म चाहिँ हामीले चाहिँ यसलाई पेपरलेस गर्नु खोज्दैछौँ क्या। यसलाई चाहिँ अनलाइन गरेर अब अहिले त गाह्रो छ एकैचोटि अनलाइन गर्नु, त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई पेपरलेस गर्ने चाहिँ सिस्टम बनाउँदैछौँ, किनकि सबैले चाहिँ अनलाइन गर्ने होस् भन्ने हिसाबले नै हो। अनि विशेष यसलाई अघि चाहिँ एउटा सानो कुरा चाहिँ के छुट्यो भने विशेष गरी चाहिँ हाम्रो यो जुन चाहिँ स्कुलहरूलाई छ नि त्यसलाई चाहिँ 400 रुपियाँ 420 रुपियाँ चाहिँ छ भनेर चाहिँ यहाँलाई अलिकति छुटेछ, यहाँलाई चाहिँ त्यो चाहिँ टिपोट गरिदिनु हुन म अनुरोध गर्दछु। अरूलाई चाहिँ 520, 620 र 720 चरणबद्ध छ भनौँ न। यो कार्तिकसम्म भनेको छ, कार्तिक अहिले मङ्सिर 10 गतेसम्म 10 दिन चाहिँ हामीले बढाएको छौँ। अनि मङ्सिर र कार्तिक मङ्सिर पुससम्म चाहिँ तपाईँको 620 भयो। अनि अन्तिम दिन अन्तिम महिना भनौँ न माघमा चाहिँ तपाईँको 720 रहन्छ यसको चाहिँ रेजिस्ट्रेसन भनौँ न।
कति धावक?
हामीले अनुमानित चाहिँ तपाईँको 4000 छ होइन। अनि विशेष गरी अर्को के कुरा जोडौँ भने यहाँलाई हाम्रो भर्चुअल रन पनि यहाँ भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब विगतको विशेष गरी चाहिँ नेपालमा मात्र होइन, यो चाहिँ विदेशमा पनि कुदोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ भर्चुअल रन पनि आयोजना गरेको छौँ। त्यसमा चाहिँ $15 चाहिँ, ए, 15 पाउन्ड चाहिँ सरी हामीले राखेको यहाँलाई जानकारी गराउन सक्छौँ। यहाँ चाहिँ के छ भने तपाईँको नेपालभरिको मात्रै होइन, विदेशको पनि कुदोस् भन्ने हिसाबले चाहिँ अनलाइनमा उहाँहरूले जुन चाहिँ नेभिगेसन गर्नुहुन्छ नि कुदेको 10 किलोमिटर उहाँहरूले चाहिँ पठाउने हिसाबले चाहिँ त्यो गरेर चाहिँ हामीले चाहिँ त्यो गरेको छौँ। भर्चुअल रन चाहिँ उहाँहरूको लागि सहभागिताको लागि हामीले चाहिँ त्यो पनि अपिल गरेको छौँ भनौँ न। गत वर्षदेखि नै यो पनि गरेको जानकारी गराउन चाहन्छु भर्चुअल रन पनि। कुदे बापत चाहिँ तपाईँको फिनिसरको एउटा मेडल हुन्छ, तपाईँको प्रमाणपत्र हुन्छ होइन तपाईँको, अनि बिफ हुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी। प्रथम अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुभएको छ होइन, उहाँले नै केही कुराहरू राखिदिनु म अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार है। अब म चाहिँ अब भूतपूर्व अध्यक्ष भनौँ, जुन स्टार्टिङ कालदेखि हाम्रो रोहित सर, हाम्रो सरहरू सबै हुनुहुन्छ। अब कति चाहिँ अब यो रन स्टार्ट भएको एराउन्ड 14 वर्ष भयो। अब त्यो 14 वर्षको कालमा अहिले यहाँसम्म आइपुग्दाखेरिको एउटा जुन हाम्रो धरान रनले पाएको एकदम हाइट छ, त्यसको श्रेय चाहिँ अब हाम्रो पत्रकार मित्रहरू साथीभाइहरूलाई पनि जान्छ भनौँ न। तपाईँहरूले पनि अब यो हाम्रो इभेन्टलाई एकदमै एउटा आफ्नै ठाउँको, आफ्नै गाउँको, आफ्नै एरियाको भनेर चाहिँ एकदमै प्रमोट गरिराख्नु भएको छ। त्यसको लागि मेरो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यो सेभेन सेभेन्सको चाहिँ तपाईँको हाम्रो एउटा डकुमेन्ट्री हो। यो चाहिँ हाम्रो अब संस्थापकज्यू सन्तोष राई यो 24 तारिक धरान आउँदै हुनुहुन्छ। अहिले काठमाडौँ चाहिँ आज हिजो आइपुग्नु भयो। अनि अब त्यो चाहिँ 7वटा प्रदेशमा कुदेको लाई चाहिँ अब एउटा डकुमेन्ट्री तयार गरेको छौँ। त्यो चाहिँ 25 नोभेम्बरमा चाहिँ हाम्रो भेन्यू चाहिँ यो गोर्खा यो हलमा चाहिँ उयो गर्दा देखाउँदैछौँ होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि हामी फेरि एकताल इन्फर्म गर्छौँ होला। अब त्यतिखेर पनि तपाईँहरूले चाहिँ अब आएर चाहिँ त्यहाँ चाहिँ 25 नोभेम्बरमा 6 राति इभिनिङमा 6 to 9 हो, त्यतिखेर सम्पूर्ण तपाईँहरूले पनि आएर एउटा त्यसलाई भव्य र सभ्य रूपले बनाउनु भन्न चाहन्छु। यति नै सानो सानो कुरा मैले तपाईँलाई इन्फर्म गर्नु खोजेको, फेरि तपाईँहरूलाई रिमाइन्ड म्यासेज गर्छु होला फेरि। हस् त, धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावज्यूहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउँदो दिनहरूमा पनि यतिकै साथ सहयोगको अपेक्षा गर्दै अध्यक्षज्यूको अनुमतिमा आजको प्रेस मिट यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
राम्रो।